दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको चङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री सुशीला कार्कीले विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति हुने व्यवस्था हटाउन लागि बताएकी छन्। बुधबार धुलिखेलमा आयोजित काठमाडौँ विश्वविद्यालयको 31औं दीक्षान्त समारोहमा बोल्दै उनले विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति हुने व्यवस्थाले राजनीति बढी हुने गरेको समेत बताएकी छन्। उनले राजनीतिकरणलाई अन्त्य गर्न पनि सरकारले विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति हुने व्यवस्था परिमार्जन गर्न लागेको जानकारी दिइन्। समारोहमा विभिन्न विधाका 2209 विद्यार्थी दीक्षित भएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राजा महाराजाका आसेपासेहरूले युवा पुस्तालाई सम्मान गर्ने र अपमान गर्ने पार्टी उस्तै हुन् भन्ने प्रचार गरिरहेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित जेनजी महोत्सव 2082 उद्घाटन समारोहमा उनले देशको राजनीति भदौ 23 र 24 को जेनजी आन्दोलन र त्यस क्रममा घटेका घटनाहरूको वरिपरि नै घुमिरहेको भन्दै आन्दोलनले नेपाली राजनीतिमा रहेको थुप्रै कमीलाई उजागर गर्ने र राजनैतिक दल र नेताहरूलाई समीक्षा गर्ने र रूपान्तरण गर्ने अवसर प्रदान गरेको बताएका छन्। नेकपा एमालेको अध्यक्षका प्रत्याशी रहेका ईश्वर पोखरेलले आगामी 11औं महाधिवेशनमा उम्मेदवारी दिने कुरा अचानक नभई योजनाबद्ध रूपमा गरेको बताएका छन्। बुधबार पोखरेल समूहले काठमाडौँमा सम्पादकहरूसँग गरेको अन्तर्क्रिया कार्यक्रममा उनले अध्यक्षमा उठ्ने कुरा पार्टीको बैठकमा औपचारिक रूपमा जानकारी गराएको समेत बताएका छन्। पोखरेलले अध्यक्ष केपी शर्मा ओली भदौ 23 र 24 को घटना छानबिन गर्न बनेको आयोगमा बयान दिन जानुपर्ने पनि बताएका छन्। पोखरेलले पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यताबारे अब पनि कुरा उठ्ने बताएका छन्। एमालेको महाधिवेशन यही मङ्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा आयोजना हुँदैछ। नेकपा एमालेका सचिव गोकर्ण विष्टले अहिलेको अवस्थामा पार्टीमा नेतृत्व हस्तान्तरण र रूपान्तरण गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। एमाले महाधिवेशनको सन्दर्भमा बुधबार काठमाडौँमा आयोजित अन्तर्क्रियामा विष्टले अहिले देश र पार्टीभित्र पनि सङ्कट पैदा भएकाले सामूहिक नेतृत्वको लागि पार्टीमा नेतृत्व हस्तान्तरण र रूपान्तरण गर्नुपर्ने आवश्यकता रहेको बताएका हुन्। उनले ईश्वर पोखरेलको समूहबाट आफूहरू प्रतिस्पर्धामा उत्रने जानकारी दिएका छन्। यथास्थितिबाट माथि उठेर नयाँ चुनौतीको सामना गर्न सक्ने नेतृत्व आवश्यक भएको उनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले यथास्थितिमा हुने निर्वाचनले मुलुकलाई थप जटिलतातर्फ धकेल्ने चेतावनी दिएका छन्। बुधबारबाट काठमाडौँमा सुरु भएको पार्टी केन्द्रीय कार्य समिति बैठकमा बोल्दै उनले सो कुरा बताएका हुन्। अध्यक्ष लिङ्गदेनले संविधान असफल भइसकेको र यही निर्वाचन प्रणाली कायम राखेर हुने निर्वाचनले मुलुकलाई थप सङ्कटमा धकेल्ने जिकिर गरेका हुन्। उनले यथास्थितिमा निर्वाचन मुलुकको समस्या समाधान गर्ने माध्यम हुनै नसक्ने बताएका छन्। बैठक बिहिबार सम्पन्न हुने राप्रपाले जनाएको छ। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले पदभार ग्रहण गरेका छन्। बुधबार प्राधिकरणको केन्द्रीय कार्यालय पुगेर उनले पदभार ग्रहण गरेका हुन्। शाक्यलाई ऊर्जा मन्त्री कुलमान घिसिङले असोज 5 गते बसेको मन्त्री परिषद बैठकको निर्णयबाट प्राधिकरणको जिम्मेवारीबाट हटाएर जल तथा ऊर्जा आयोगमा सरुवा गरेको थिए। त्यस लगत्तै प्राधिकरणको कार्यकारी निर्देशकमा मनोज सिलवाल नियुक्त भएका थिए। सोही निर्णय कानुन विपरीत भएको भन्दै सर्वोच्च अदालतले सोमबार खारेज गरिदिएर शाक्यलाई नै प्राधिकरण सम्हाल्न आदेश दिएसँगै उनले पदभार ग्रहण गरेका हुन्। देशभरका भन्सार कार्यालयमा भन्सार एजेन्टहरूले चलाउँदै आएको आन्दोलन फिर्ता भएको छ। मंगलबारदेखि सुरु भएको आन्दोलन भन्सार विभाग र भन्सार एजेन्ट महासङ्घबीच सहमति भएपछि स्थगित गरिएको महासङ्घले जनाएको छ। भन्सार विभागका अनुसार महासङ्घले अघि सारेका व्यवस्थापन सुधार तथा विभाग वा कार्यालयबाटै सम्बोधन गर्न सकिने मागहरू क्रमशः कार्यान्वयन गर्ने सहमति भएको छ। यसबाहेक नियमावली संशोधन आवश्यक ठानिएका विषयहरू अर्थ मन्त्रालयलाई औपचारिक रूपमा अवगत गराउने निर्णय पनि भएको विभागले जनाएको छ।
अस्ट्रेलियामा 16 वर्षमुनिका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा गरिएको प्रतिबन्ध लागू भएको छ। यो प्रतिबन्ध उल्लङ्घन गरेमा अभिभावक वा बालबालिकामाथि सजाय नहुने भए पनि सामाजिक सञ्जाल कम्पनीहरूले भने अधिकतम 4 करोड 95 लाख अस्ट्रेलियन डलर बराबरको जरिवाना तिर्नुपर्ने कानुनी व्यवस्था गरिएको छ। यो कदमले बालबालिकालाई हानिकारक सामग्रीबाट जोगाउने अस्ट्रेलियन सरकारले लक्ष्य रहेको छ। यो निर्णयबाट अन्य देशहरूले पनि चासोका साथ हेरिरहेका छन्। र युएईमा शुक्रबारदेखि एसिसी 19 वर्ष मुनिको एसिया कप सुरु हुँदैछ। अशोक धामीको कप्तानीमा रहेको 15 सदस्यीय नेपाली टोलीले युएईमा खेल्नेछ। नेपालको पहिलो खेल श्रीलङ्कासँग मङ्सिर 27मा रहेको छ। नेपालले दोस्रो खेल मङ्सिर 29 गते बङ्गलादेशसँग र तेस्रो खेल पुस 2 गते अफगानिस्तानसँग खेल्नेछ। प्रतियोगितामा 8वटा टोली सहभागी छन्। फाइनल खेल आउँदो पौष 6 गते हुनेछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप नसुच्छ समय नसुच्छ न्युज हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.